ओहो, च्याटिङ गर्दा गर्दा हातको हामीलाई पनि दुखिसके। आज यसो साथीलाई बोलाएर चाहिँ बस्न पर्यो कुरा गरेर। साथी फेरि छन् कि छैनन्, यसो फोन गरेर चाहिँ बोलाउन पर्यो। त आउनुहोस् न हाम्रो घरतिर, यसो चाहिँ दुईवटा मिलेर कुरा गरौँला। ल ल, हुन्छ हुन्छ ल।
ओहो सोल्टा, के छ खबर? ओहो, के होइन, यहाँ बस्नु न यहाँ।
अनि के छ त नि आजभोलि खबर? सबै घरमा परिवार सबै आरामै हुनुहुन्छ?
सब ठिकै छ।
अनि सुन्नु न, मैले एउटालाई फेक आइडी खोलेर केटीको प्रोफाइल पिक्चर हालेर चाहिँ फोटोहरू सेयर गरेको छु। केटीको आइडीबाट नयाँ आइडी खोलेको छु केटी बनेर। अनि अस्ति अलिकति पैसा हाल्न पठाएको थिएँ, अनि 400-500 रुपियाँ हालिदिएको थिएँ मोबाइल रिचार्जको लागि। एकदम पैसावाला जस्तो छ होइन। हामी दुइटा मिलेर चाहिँ अलि चाहिँ त्यसलाई चाहिँ यसो फसाउनु पऱ्यो होइन। त्यही भएर तपाईँले पनि यसो आइडिया दिनु पऱ्यो।
अरे सोल्टा, त्यसको लागि के चिन्ता गर्नु होइन, म छँदैछु नि।
अरे मलाई पनि चाहिँ साथी चाहिएको थियो, एक्लै डराएको थिएँ, तपाईँले साथ दिनुभएको छ, अरू के चाहियो?
अँ, त्यत्तिका आजकलका केटा त्यत्तिका हुने, हल्का केटीहरूको त्यस्तै फोटो कुरा गर्न हेर।
त्यसको सुन्नु, त्यसको पैसा चाहिँ लुटेर चाहिँ त्यसलाई भ्यागुतो पछाएर चाहिँ पछार्नुपर्छ, भन्नु भएन?
अँ अँ, हुन्छ हुन्छ, आजकलका केटा त्यत्तिका हुन् के।
हो त, उसको मेसेज आउनु थाल्यो।
खोइ खोइ, अँ ल ल, रिप्लाई गर्नु त के भनेको छ, के छ?
ए अब दुइटा मिलेर चाहिँ पटाइहाल्नु पऱ्यो छिटो छिटो होइन।
अँ ल ल ल, के छ खबर?
ल म पनि चाहिँ उसको म्यासेजको रिप्लाई दिइहाल्छु नि।
अँ, के छ खबर, के छ के अरे?
म पनि तिमी बिना बाँच्न सक्दिनँ है, त्यही लेखिदिउँ है, खुसी हुन्छ।
अँ ल अँ त्यति।
ल।
भाइ, एउटा गिलास लिएर आउनु त।
Episode 1, episode 2, 3।
बस्नु न त्यहाँ। अनि के तेरो भाउजू पठाएको छ क्या, त्यही भएर हो क्या।
ल।
हुन्छ भाइ, हुन्छ।
बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, ओ बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन। पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन। पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन। खोल्ने कोही छैन, ढोका खोल्ने कोही छैन, ओ खोल्ने कोही छैन, ढोका खोल्ने कोही छैन।
अरे सोल्टा, यससित कुरा गर्दा गर्दा हामीले धेरै वर्ष भइसक्यो, यससित हामीले धेरै पैसा लुट्यौँ।
अँ अँ,
अब धेरै यससित बोल्दा राम्रो होला जस्तो मलाई लाग्दैन होइन, नराम्रो हुनसक्छ।
छैन छैन, आजकल।
अब अर्को फेक आइडी खोलेर अरूलाई नै चाहिँ लुट्न पर्ने भयो।
ल ल हुन्छ, ब्लक गरे नै हुन्छ अब यसलाई।
यो काम गर्दा धेरै फाइदा हुने रहेछ। पहिल्यै सोच्न परेको थियो हामीले यो।
नाइ नाइ, ऊ त मेसेज गरिरहन्छ नि त।
त्यसो भए त्यसो भए बोलाएकै गरिदिउँ है।
अँ, ब्लक गरे नै फाइदा हुन्छ।
ल हुन्छ, ल त।
के सोचे थे जिन्दगीमा, के के भयो आज। के सोचे थे जिन्दगीमा, के के भयो आज।
भाइ, यो यस्तो कसरी भयो?
अरे यो केटीको लागि पागल भएको के, राम्रै मान्छे छु।
राम्रै मान्छे हो। यस्तो त यो त पुरै त पागल भइसकेको छ त। यसलाई अनि यसरी छोड्ने हो त बाहिर?
अब छोड्दिनँ, अब लिएर जान्छु।
यसलाई घरमा लिएर राम्रोसँग उपचार गर्नु पर्दैन अनि?
गर्छु गर्छु।
बेहाल भयो जिन्दगी